दर्शक महानुभावहरू नमस्कार, म सन्जोग अधिकारी। आज यस्तो नयाँ कुरा ल्याउँदैछु म तपाईँहरूमाझ। आज हामीले एउटा नयाँ प्रस्तुति देखाउँदैछौँ। हामीले आज चाहिँ उहाँ हाम्रो खगेन्द्र सरले चाहिँ आज मलाई बिहान फोन गरेर, सर यस्तो यस्तो एउटा प्रतिभाशाली व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँलाई चाहिँ म तपाईँसँग भेटाउँछु भनिसकेपछि उहाँलाई चाहिँ मैले सर ल्याउनुहोस् न त उहाँको कस्तो रहेछ भनेर उहाँको विषयमा सर्च गरिसकेपछि उहाँ टिकटकमा पनि यत्र तत्र भाइरलै हुनुहुन्छ। टिकटकमा पनि राम्रो कलाहरू देखाइरहनु भएको छ, राम्रो अभिनय गर्नुभएको छ उहाँले। त्यसपछि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। उहाँहरूको वास्तविकता विशेषता के हो त, म एडिटिङ नगरिकन जस्ताको तस्तै यो भिडियो हजुरहरूमा सामु प्रस्तुत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म खगेन्द्र प्रसाद तिमसिना, मेरो घर मरौँ मुक्लाबारी हो। उहाँ जादु देखाउनुहुन्छ भनेर चाहिँ अनलाइन ओजिलो खबरमा मैले उहाँसँग ल्याइदिएको हो र अरू जे कुरो जानकारी उहाँसँग लिनुहोस्।
हजुरलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई। यो ओजिलो अनलाइन खबरमा तपाईँहरूले मलाई यहाँसम्म आउने एउटा मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। मेरो घर चाहिँ भन्नुपर्दा सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 7 मा पर्दछ। जन्मघर त्यहाँ छ भने अहिले हाल बसाइ चाहिँ तारकेश्वर नगरपालिका जरङ्गु भन्ने ठाउँमा बस्दछु।
तपाईँको नाम, शुभ नाम चाहिँ?
मेरो श्रीकृष्ण प्रसाद पौडेल हो।
अनि मैले तपाईँको बारेमा उहाँले भनिसकेपछि मैले सर्च गरेर हेरेँ, के रहेछ त भन्दाखेरि तपाईँ टिकटकमा पनि राम्रै अभिनय गर्नुहुँदो रहेछ। तपाईँले अहिलेसम्म कुनै टेलिसिरियलदेखि कुनै केहीमा अभिनय गर्नु भएको छ कि छैन, के छ?
पछिल्लो समय मैले दुई चारवटा मुभीहरू पनि खेलेँ। तपाईँको महाजात्रा पार्ट 4मा असैको रोल पनि मैले पाएको थिएँ। त्यसै गरी उपहार फिल्ममा पनि हाम्रो अग्रज कलाकार रेखा दिदी हुनुहुन्छ, त्यसै गरी सुषमा कार्की, उहाँहरूसँग पनि सानो एउटा अभिनय खेल्ने मौका पाएको थिएँ। जस्तै भण्डारी बाको गोठमा पल शाहजीसँग पनि खेल्न पाएँ, काजीबा लगायत सम्पूर्ण कलाकारहरूसँग मैले चाहिँ पछिल्लो समयमा दुई चारवटा टेलिसिरियलहरू खेलेँ। जस्तै हाम्रो अञ्जली अधिकारीज्यू हुनुहुन्छ, हाम्रो एकदम भाइरल, उहाँ एकदम नाम चलेको मोडल हुनुहुन्छ। उहाँसँग पनि तपाईँको पिन्जराका चरीहरू लगायत मेरा युट्युबमा पनि दुई चारवटा भिडियोहरू छन्। पछिल्लो समय फेरि मैले जादु पनि देखाउँछु भन्ने चाहिँ उहाँलाई थाहा भएछ। अनि उहाँले जाउँ न त ओजिलो अनलाइन खबरमा एकचोटि तपाईँको प्रस्तुति त्यहाँ पनि पस्किनु होला भन्ने कुराले म आज धेरै नै व्यस्तता थिएँ, तैपनि हजुरको अनलाइनमा म नआई नछोड्ने भएर म उताको काम यत्तिकै छोडेर म यता आएको छु।
ल ठिक छ। अब तपाईँको हामी सरासर जादु हेर्छौँ, त्यसपछि अरू कुराकानी गरौँ।
हुन्छ।
उहाँको जादु हामी हेर्दैछौँ। उहाँको हातमा एउटा चल्लो छ, हेर्नुहोस् है, उहाँको हातमा एउटा चल्लो छ। अब तपाईँले यो चल्लो चाहिँ के गर्न लाग्नुभयो ल भन्नुहोस्।
मैले यो चल्लोलाई तपाईँको, यो त अहिले सानै चल्लो छ नि है।
हजुर।
धेरै भएको भए यो धेरै भएको भए एक महिना जतिको चल्ला भयो होला।
हजुर पनि बसाउनु पर्यो। हो।
यसलाई मैले तपाईँहरूको सामुमा एउटा पोथीको माउ बनाएर देखाइदिन्छु। त्यो पोथीको माउ फेरि तपाईँकै हातमा म हस्तान्तरण गरेर तपाईँलाई घर पठाइदिन्छु। यो चल्लो गायब बनाइदिन्छु। यो चल्लो गायब बनाइ भइसकेपछि पोथीको माउ तपाईँको हातमा राखिदिन्छु, झन्डै 1.5 किलो जतिको।
उहाँले भनेको कुरो सम्भव छ?
यो सम्भव छ, उहाँले गर्नुहुन्छ र मैले लिएर आएको।
दर्शक महानुभावहरू, उहाँले चाहिँ मलाई यो सानो चल्लोबाट चाहिँ माउ पोथी बनाइदिन्छु भनिरहनु भएको छ है। उहाँको कला के रहेछ त हामी अब हेर्छौँ है, हामी अब हेर्छौँ। तपाईँले कुरो के यो हातबाटै ठुलो बनाउनुहुन्छ कि केही छ, यसलाई के छ?
मसँग एउटा सामान हुन्छ, जस्तो प्लास्टिकको बाटा रहन्छ एउटा, त्यो बाटाभित्र म यसलाई छोप्छु। छोपिसकेपछि मसँग शक्ति केही पनि छैन। मसँग शक्ति भनेको यो रुद्राक्षको माला हो। यो माला मलाई पर्वत, कैलाश पर्वतबाट दर्शन गर्न जाँदाखेरि तपाईँको महादेवजीले मलाई हस्तान्तरण गर्नुभएको यो माला आज 3 वर्ष भयो। यो मालाको शक्तिबाट मैले हरेक क्रियाकलापहरू म गर्दै आइरहेको छु।
ल तपाईँको सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्।
हस्। यो चल्ला छ नि, हेर्नुहोस् है राम्रोसँग, तपाईँहरू दर्शकहरूलाई पनि देखाइदिनुहोस् यो भिडियो। तपाईँको यो चल्ला छ अहिले, यसलाई म पोथीको माउ बनाएर झन्डै 1.5 किलो 1.75 किलोसम्मको पोथीको माउ बनाएर तपाईँको सामु तपाईँहरूको हातमा म हस्तान्तरण गर्नेछु है त।
ल तपाईँको कला हामी हेर्छौँ है त। ल दर्शक महानुभावहरू, हामी हेर्दैछौँ, तपाईँहरू पनि हेर्नुहोला। म एडिट नगरिकन हाल्छु यो जस्ताको तस्तै। उहाँले जस्तो
बाटा खोज्नुपर्ने भयो नि त सर।
यसलाई मेरो बाटा छ त्यहाँ, मेरो आफ्नै बाटा छ।
ल लिनुहोस्।
यसलाई हेर्नुहोस् है, यसलाई मैले छोपेँ यहाँ।
ल दर्शक महानुभावहरू हेर्नु होला, यहाँनिर केही छैन।
बाटा छ
यो बाटा यस्तो गरेर देखाइदिनुहोस्।
ल देखाउनुहोस्।
केही छैन, छैन।
हेर्नुहोस्, केही पनि छैन। कुखुरा तान्नुहोस् यता।
यहाँनिर एउटा चल्लो मात्रै छ। दर्शक महानुभावहरू, तपाईँ ल छोप्नुहोस्,
यसलाई मैले छोपेँ है त हजुर, ल छोपेँ मैले यसलाई है। अझै पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, चल्लोभन्दा अरू केही पनि छैन यहाँ।
ल त्यो बाटा उठाउनुहोस्, अझै उठाउनुहोस्।
ल उठाएँ मैले, केही पनि छैन यहाँ, हेर्नुहोस्, देख्नुभयो?
ल तपाईँको यहाँनिर बाटाभन्दा एउटा चल्लो मात्रै देखिरहेछौँ हामीले। हामी अहिले चौरमा छौँ,
एउटा चल्लो हातमा छ, बाटा यहाँ छ।
खाली छ।
यो चल्लो गायब गर्छु, चल्लोमा म एउटा पोथीको माउ निकाल्छु है।
ल सुरु गर्नुहोस्, तपाईँको कला सुरु गर्नुहोस्, तपाईँको कला सुरु गर्नुहोस्।
ल ल
दर्शक महानुभावहरू, उहाँले चाहिँ बाटामा एउटा सानो चल्ला, कुखुराको चल्ला छोप्नु भएको छ है। उहाँले छोपिसक्नु भएको छ है। अब के हुन्छ हामी हेरौँ, एकछिन हेरौँ, उहाँको मन्त्र हेरौँ है, उहाँको शक्ति हेरौँ है।
तपाईँहरू नि यहाँ फु गर्नुहोस् त
ल ल
तिनचोटि।
ल,
ओम
उहाँको मन्त्र पोथी निस्किन्छ।
पोथी निक्लिनु पर्ने हो,
ल हामी हेर्दैछौँ,
हेर्दैछौँ।
ल यो बाटाभित्र अहिले के थियो त हजुर?
चल्लो थियो, कुखुरा चल्लो थियो,
कुखुराको चल्लो थियो। तपाईँहरूलाई मैले के निकाल्छु भनेको थिएँ यहाँबाट?
कुखुराको माउ निकाल्छु भने चल्लोबाट माउ पहिले चल्लो थियो,
चल्लोबाट होइन त? पहिला सुरुमा चल्लो थियो नि, चल्लै थियो होइन त?
चल्लो थियो।
होइन त?
हो
अब म यहाँबाट माउ निकाल्नु पर्यो होइन त?
निकाल्नु पर्यो। हो
अब यो माउ निकाल्न मेरो फेरि के गर्नुपर्छ भने चस्मालाई टाउकोमा राख्नुपर्छ है।
ल सुरु गर्नुहोस्। ल
यो मेरो रुद्राक्षको माला 108 है।
108 माला, हजुर हो।
यसमा मेरो शक्ति भनेको यसमा छ। मसँग तपाईँ जस्तै मान्छे हो म पनि, मसँग अरू केही पनि छैन।
हस्
मसँग शक्ति भनेको भगवान् उही कैलाश पर्वतमा महादेवले दिनुभएको यो दर्शन गर्दाखेरि माथि थपक्क मेरो शिरमा यो खस्नु भएको थियो। यसबाट ल माउ निकालौँ होइन त?
ल सुरु निकाल्नुहोस्, निकाल्नु।
निकालौँ है।
निकालो ल।
ओम फु गर्नुहोस्, फु गर्नुहोस् तपाईँ। ओम हिङ
ल निकाल्नु।
ल हेर्नुहोस्, माउ निस्क्यो नि, कुखुराको माउ।
मलाई गजबको
दर्शक महानुभावहरू, म पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, म एकछिन समाउनुहोस्, म चकितै परेँ है, म चकितै परेँ।
यो म तपाईँहरूलाई हस्तान्तरण गर्छु, मलाई चाहिँदैन। ल
अहिले चाहिँ म चकितै परेँ। उहाँले एउटा सानो कुखुराको चल्लो लिएर आउनु भएको थियो, उहाँले चाहिँ अहिले चाहिँ माउ पोथी निकालिदिनु भयो यहाँबाट।
देख्नुभयो नि, दर्शकहरूलाई देखाइदिनुहोस् यो भिडियो।
के हो यो?
यो अब उहाँको शक्ति होला, जादु होला, के होला, अब आफू त गर्न सकिँदैन, उहीँबाट सोध्नु नि सक्छ।
ल भन्नुहोस्, अब तपाईँले यो कहिलेबाट यस्तो सुरु गर्नु भएको? अरू अरू के के जादु तपाईँलाई आउँछ ल भन्नुहोस्।
यो मलाई तपाईँको जब 3 वर्ष अगाडि कैलाश पर्वतमा जब महादेवको दर्शन गर्न गएँ, त्यहाँबाट दर्शन गर्दाखेरि मैले यो रुद्राक्षको माला पाएँ। अनि मलाई सपनामा हर दिन हर रात सपनामा आएको आए भयो महादेवले, तैँले जे गर्छस् त्यो पुरा हुन्छ, जे सोध्छस् त्यो तेरो बनेरै छोड्छ भनेर भन्नुभएको हुँदाखेरि मैले गर्दै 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 आएँ।
हजुर,
म एकचोटि नै फेल भइनँ यो कुरामा। अनि अहिले म गर्दै आइरहेको छु, धेरै ठाउँमा म यो देखाउँछु। टिकटकमा म झाँक्री पनि, एक किसिमले म झाँक्री पनि हो। कसैको चाहिँ नि तपाईँको भूत प्रेत पिशाच लाग्यो भने पनि म त्यसको ठिक पार्ने म एकदम झाँक्री पनि हो। मसान घाटमा गएर भूत पनि नचाहेको छु मैले।
तपाईँले भाइरल हुनलाई यो गरिरहनु भएको छ कि तपाईँ रेलीमै के हो?
होइन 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 प्रभु, म भाइरल मलाई हुनु पर्दैन।
दर्शकलाई भन्नुहोस्।
तपाईँको यो संसारमा नजानेको कुरा पत्ता लगाउनु नि यो PhD भन्ने एउटा कुरो उखान छ। तपाईँ त अरूले नजाने काम तपाईँ गर्नुहोस्, तपाईँ भाइरल हुनै पर्दैन। दर्शकले मन पराउनु नि भाइरल हो नि, होइन? त्यति हो। मलाई यसमा तपाईँको मलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन। मैले कसैको झारफुक गरेँ भने मैले काहीँ दक्षिणा पनि लिने गरेको छैन। मलाई अब हिजो रातिको सपनामा आज आमाको मुख हेर्ने माताजी त औँसीको दिन राति सपना मलाई दिइसक्नु भएको छ, कुनै एउटा जङ्गलमा गएर तैँले ध्यान गर, तैँले त्यहाँ केही न केही प्राप्ति गर्छस् भनेर मलाई महादेवले भनिसक्नु भएको छ।
त्यसो भए तपाईँले अब म एउटा तपाईँले यो जुन पोथी सानो चल्लाबाट माउ पोथी बनाउनु भयो, अब तपाईँले साँच्चीकै तपाईँको कला छ भने यो पोथीलाई तपाईँले चल्लो अघि जस्तो तपाईँले पहिला देखाउनु भएको थियो नि त्यस्तै चल्लो बनाइदिनुहोस् ल।
बनाइ हजुर हजुर, त्योभन्दा सानो पनि बनाइदिन्छु म। योबाट यो पोथी गायब गरिदिन्छु, यो अहिलेको चल्लो भन्दा नि सानो बनाइदिन्छु मैले।
सानो चल्लो।
ल बनाऊ, ल
ल हेरौँ त, अर्को पनि हेरौँ, ल हेरौँ, अर्को हेरौँ नि त।
ल
अब यो फेरि चल्लो बनाउनु नि त, हेरौँ।
ल ल हामी हेर्छौँ।
ल ल ल ल यसलाई छोपिदिउँ है त,
ल ल ल छोप्नुहोस्। ल त्यहाँ मुनि छ कि अर्को चल्लो कतै ल्याएर राख्नु भएको कि छैन है?
केही पनि छैन। ल हेर्नु दर्शकहरू राम्रोसँग हेर्नु होला है त।
ल ल ल ल ल ल
मैले यसलाई यहाँ राखेँ है। ल फेरि गुरुमाला खोल्नु पर्यो।
परो परो सुरु गर्नुहोस्।
हरि ओम फु गर्नुहोस्। ल अब यहाँ चल्लो आउँछ, हेर्नुहोस्, अघिको भन्दा नि सानो चल्लो आउँछ।
ल तपाईँले सानो चल्ला बनाउँछु भन्नुभएको छ। ल तपाईँको के हो? ल त्यो हामी हेर्छौँ।
अघिको पोथी गायब गरेर सानो चल्ला निकाल्नु पर्यो नि त,
त्योभन्दा पनि सानो भन्नुभएको तपाईँले फेरि।
पहिला सुरुको भन्दा नि सानो निकाल्नु पर्यो पोथी गायब गरेर।
ओके ल ल ल ल हेरौँ, तपाईँको हेर्छौँ।
ल ल ल हेरौँ, ल
ल दर्शकहरू, आज मैले यो ओजिलो अनलाइन खबरमा चाहिँ धेरै नै प्राथमिकता पाएको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो जादुहरू तपाईँहरूले मन पराइदिनु होला, लाइक सेयर र कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, संसार देशव्यापी विश्वभरि पठाइदिनु होला भन्न चाहन्छु। चलन निकाल्नु पर्यो है त, दर्शकहरूलाई देखाउनु पर्यो होइन त।
निकाल्नु पऱ्यो पऱ्यो पऱ्यो।
ल हरि ओम महाकाली कैलाशपति ओम। फु गर्नुहोस्, फु गर्नुहोस्, फु गर्नुहोस्।
ल खोलिदिनुहोस्,
ल
ल खोल्नुहोस्।
चल्लो चाहिँ हेर्नुपर्ने भयो क्या, दह्रो चिज छ
ल परमेश्वर, ल हेर्नुहोस्, देख्नुभयो?
के हो यो?
देखाउनुहोस् दर्शकहरूलाई,
यो। अचम्मै भयो त, यस्तो नहुनु पर्ने, कसरी भयो त यो?
दर्शकहरूलाई देखाउनुहोस् राम्रोसँग। दर्शकहरूलाई हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो ओजिलो अनलाइन खबरमा। सम्पूर्ण साथीहरूलाई अरू अरू यस्तै यस्तै कलाहरू म देखाउँदै जानेछु। मन पऱ्यो भने केही सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, म चकितै परेको छु यति बेला। उहाँले चाहिँ पहिला एउटा चल्ला अलिक ठुलो खालको चल्ला देखाउनु भयो, ल्याउनु भएको थियो उहाँले। त्यसपछि तपाईँको चाहिँ नि पोथी बनाउनु भयो, माउ पोथी बनाइदिनु भयो। त्यसपछि उहाँले फेरि ल हेर्नुहोस् त यस्तो चल्ला बनाइदिनु भयो।
अब
माउ पोथीबाट यस्तो चल्ला निस्केको छ। तपाईँहरू क्यामेरा जुम गरिदिनु होला सर। यस्तो चल्ला निस्केको छ, क्यामेरा जुम गरेर देखाइदिनु होला। माउ पोथीबाट यस्तो चल्ला निस्केको छ। हामी एकदमै चकित परेका छौँ यति बेला। तपाईँले यो यस्तो जादु चाहिँ तपाईँलाई कडै आउँदो रहेछ। तपाईँलाई चाहिँ मैले माने, देश खायो।
मैले यो सिके होइन प्रभु, मलाई भगवान कैलाश पर्वतमा जाँदाखेरि महादेवले तैँले जे आँट्छस् त्यो हुन्छ, तैँले जे आँट्छस् त्यो हुन्छ, त गर्दै जास् भनेर मलाई भगवान्ले भन्नुभएको भएर मैले यो गरेँ हो। अब यो चल्लालाई तपाईँ हामीले हुर्काउन बढाउन सकिन्न, यसलाई म गायब बनाएर माथि पठाइदिन्छु है।
ल ल ल ल,
किनभने यदि सानो कि तपाईँ लानुहुन्छ भने म दिन्छु, हजुर लानुहुन्छ भने म दिन्छु,
म त लान्न, म सक्दिनँ पाल्न।
यो चल्लै हो नि।
चल्लै हो यो, यो चल्लै हो, हेर्नुहोस् न, यो चल्लै हो, हिँड्छ यी।
तपाईँको चल्लै हो
ल
त होइन। म उहाँलाई हाम्रो मिडियाकर्मी साथीलाई दिन्छु, एउटा मेरो चिनो पनि हुन्छ। म बिचरा यसलाई किन गायब बनाउने, यसलाई हुर्काउनुहोस् बढाउनुहोस्, तपाईँले फेरि पछि यही चल्लाबाट अर्को म जादु देखाउँछु। ल तपाईँलाई दिएँ मैले
दर्शक महानुभावहरू हेर्नुहोस् है, यो चल्ला चाहिँ मलाई उहाँले हस्तान्तरण गर्नुभएको छ, उपहारको रूपमा दिनुभएको छ।
उपहार।
यो चल्ला चाहिँ मैले अब के गर्ने हो थाहा छैन होइन।
यसलाई लगेर पाल्नुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस्, तपाईँलाई फलिफाप पनि हुन्छ। यो मैले जादुबाट निकालेको चिज हो।
दर्शक महानुभावहरू, उहाँको कला हामीले हेरिसकेका छौँ, उहाँको कला हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। र त्यसै गरी अब उहाँसँग अरू अन्य हामी कुराकानी पर्ने गर्नेछौँ। तपाईँ गीत सङ्गीत क्षेत्रमा कतिको रुचि छ तपाईँलाई? गीत सङ्गीत कतिको गर्नुहुन्छ? गीत गाउनु भएको छैन अहिलेसम्म, के छ?
होइन, गीत मलाई असाध्यै मनपर्ने। म गाउँमा पनि तपाईँको गाई बस्तु बाख्रा घाँस दाउरा गर्दाखेरि गीत गाउँदै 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 हिँड्ने, गुनगुनाउने, तर त्यति खासै राम्रो स्वर त छैन। तपाईँहरूलाई अब म दुईवटा गीत चाहिँ म सुनाइदिन्छु नि त है।
ल सुरु गर्नुहोस्, कुन गीत सुनाउनुहुन्छ?
अब हेरौँ, मेरो आफ्नै गाउँ जिल्लाको बारेमा एउटा गीत गाउँछु म। त्यो गीत तपाईँहरूलाई म सुनाउँछु, सुनिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु।
चटक्क सुनिहालौँ त हजुर।
सिन्धुली जिल्ला क्यान खोला घर मेरो, पौडेल थारा सुन, पौडेल थारा श्री कृष्ण नाम मेरो, आँसु पुस्दैछु।
तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। यो तपाईँले बनाएको गीत हो?
हजुर, यो मेरो आफ्नो जिल्लाको बारेमा, मेरो थरदेखि लिएर मेरो परिचय, मेरो गाउँठाउँको बारेमा, यसलाई एउटा परिचयको रूपमा मान्छेहरूलाई मैले सुनाउने गर्छु। मेरो परिचय छ यसमा।
ल, त्यसो भए हामी अर्को कुनै गीत पनि सुन्छौँ।
हुन्छ। तपाईँको अब साथीभाइहरू देश विदेश जानुहुन्छ, दुःख पाउनुहुन्छ, आफ्नो गाउँ समाज, आफ्नो ठाउँ उकाली ओह्राली गरेको दिनहरू क्षणहरू सम्झिनुहुन्छ। म जापान टोकियो एउटा गीत गाइदिन्छु है त।
ल, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, सम्झी सम्झी अति मन रुन्छ, सुख छौ कि दुःखैमा हुनुहुन्छ जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो र हामीसम्म आएर हामीसँग कुराकानी गर्नुभयो। तपाईँको कला, तपाईँको एउटा जादुको कला पनि हामीले हेरेका छौँ र हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। दर्शकहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त्यो त दर्शकहरूको हातमा छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यही हो, तपाईँ हामीसँग भएको कलाहरू हामीले मिडिया मार्फतै अहिले नेपालमा धेरै नै चाहिँ अगाडि ल्याइरहेका छौँ। अहिले खासमा भन्ने पर्दाखेरि तपाईँको यो देश नै मिडियाले चलाएको जस्तो लाग्छ मलाई। तर हुनसक्छ 100मा दुई चारवटा मिडियाहरू कोही खराब होलान्, तर सबै त नहोलान्। मिडियाकर्मीहरूलाई म धेरै नै सम्मान गर्छु। जति पनि देश विदेशमा हुनुहुन्छ, दुःख पाएकाहरूलाई पनि मिडियाले उद्धार गर्नुभएको छ। कसैको किडनी फेल भयो भने मिडियाले उद्धार गर्नुभएको छ। दिनदुखीहरूलाई सहयोग गर्नेदेखि लिएर सारा संसार मिडियाले गर्नुभएको छ। म मिडियालाई, ओजिलो अनलाइन खबर मिडियालाई म पहिला प्रथम त विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो भिडियो हेरेर सक्दोभन्दा सक्दो सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। देशव्यापी, विश्वव्यापी हामी नेपाली कस्ता हौँ, के गर्छौँ, कस्तो छौँ भन्ने कुराहरू तपाईँहरूले अरू कन्ट्रीका चाहिँ पब्लिकहरूलाई पनि यो भिडियो चाहिँ उहाँहरूको सामु पुर्याइदिनु होला भन्न चाहन्छु। यही नै।
हस् त, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो मैले जादु हेरेँ, अब अरूले पनि हेर्नुहोस् भन्ने कुरो म गर्छु।
हेरेर कमेन्ट गर्नुहोस्।
हेरेर कमेन्ट गरिदिनु होला। अब सबैले मिलेरै हेरौँ, मिलेरै गरौँ।
हस् त दर्शक महानुभावहरू, उहाँहरूको जादु पनि हेऱ्यौँ, उहाँको कला पनि हामीले हेऱ्यौँ र उहाँ आदरणीय दाई हुनुहुन्छ, उहाँले गीत गाउनुभयो, उहाँको गीत पनि हामीले सुन्यौँ। जस्तो लाग्छ मैले जस्तो उहाँले गर्नुभएको छ त्यस्तै हाल्नेछु, जस्ताको तस्तै कमेन्ट गर्नुहोला, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। नमस्कार।